हेलो नमस्कार, तपाईलाई स्वागत छ यस युट्युब च्यानलमा। आज हामी सेटको तेस्रो भिडियो लिएर आएका छौँ र यो भिडियोमा चाहिँ हामी सेट विथ यसमा चाहिँ दुईटा सेट भएको प्रब्लमहरूको डिस्कसन गर्छौँ। सो यहाँनिर हामीसँग सेट ए छ र सेट बी छ र यो केसमा हाम्रो जुन सेटहरू छ this sets are disjoint है। यो सेट भनेको चाहिँ हाम्रो डिसजोइन्ट छ। अब डिसजोइन्ट सेट भन्ने बित्तिकै यसको एउटा सबैभन्दा इम्पोर्टेन्ट फिचर हामीलाई याद गर्नुपर्ने कुरा के भन्दाखेरि, हुन त यो फिगरबाटै हामीलाई क्लियर छ, यसमा हाम्रो एन ए इन्टरसेक्सन बी हैन, एन इन्टरसेक्सन बी कति हुन्छ भन्नुभयो भने we know that there is no cardinality हैन, यसको दुईटामा कुनै एलिमेन्ट नै छैन, यो भनेको सिम्पली हाम्रो जेरो हुन्छ। अरू हामीले भन्न सक्छौँ यो केसमा के छ भन्दाखेरि ए इन्टरसेक्सन बी है, यो दुईटाको जुन लेख्ने छ यसमा अलिक फरक छ, हामीले विचार गर्नुपर्छ। जब हामीले यहाँ अगाडि एन लेखिरहेको छौँ, हामी त्यसमा नम्बर अफ एलिमेन्टको कुरा गरिरहेको छौँ। A intersection B disjoint set छ, त्यो भएर हाम्रो जेरो भयो। तर मैले यहाँ ए इन्टरसेक्सन बी भन्यो भने now right now here I'm talking about set, म चाहिँ यहाँ अब सेटको कुरा गरिरहेको छु। यति बेला हामीले यहाँ जिरो लेख्न चाहिँ हुँदैन है। यो भनेको चाहिँ हामीले सेटको अब either you can write like this, यो सेटको नोटेसन लेख्नु पऱ्यो, यो भनेको एम्प्टी सेट हो। अर यसको अर्को सिम्बल भनेको हामीसँग यहाँनिर यो सेम this is called के भन्छ यसलाई भन्दाखेरि this is called phi है, प्रोनाउन्स एज अ फी भनेको हाम्रो यो एम्प्टी सेट भयो। अब यो केसमा हाम्रो अब हामीलाई चाहिने भनेको एउटा कुरा चाहिँ जस्तो फर इक्जाम्पल हामीले यहाँनिर एन ए युनियन बी निकाल्नु पर्यो हैन। सो ए युनियन बी भनेको थाहा छ हामीलाई, यसमा चाहिँ एमा पर्ने एलिमेन्ट, बीमा पर्ने एलिमेन्ट र यो दुवैको कमनको हामी कुरा गर्छौँ। यो केसमा हाम्रो सिम्पली यो भनेको एन ए प्लस के हुन्छ भन्दाखेरि हामीसँग यहाँनिर एन बी हुन्छ, इन्टरसेक्सन यसको जिरो छ, त्यो हामीलाई लेख्नु परेन हैन। सिमिलरली लाइकवाइज अब यसमा मैले फर इक्जाम्पल अब यसमा मैले सिम्पली यदि ए डिफरेन्स बी निकाल्नु पऱ्यो भने what is A difference B? So A difference B यो केसमा हैन एन ए डिफरेन्स बीको कुरा गर्ने हो भने that is simple equivalent to के हुन्छ हाम्रो यहाँनिर, that is यो भनेको हाम्रो एन ए नै हुन्छ हैन। सो यसमा अरू खासै त्यस्तो रिलेसनहरू छैन। Now let's talk about अब यो अब नेक्स्ट हामीसँग आउँछ ओभरल्यापिङ सेट है। अब यो ओभरल्यापिङ सेटको कुरा गर्ने हो भने सो it's very clear हैन, दुईटा सेट चाहिँ एकअर्कामा यदि ओभरल्याप भइदियो भने त्यति बेला चाहिँ हामीसँग यति बेला चाहिँ हाम्रो ए इन्टरसेक्सन बीको कुरा गर्ने हो भने now this is not हैन, यो चाहिँ हाम्रो एम्प्टी सेट चाहिँ होइन है। अब यसको चाहिँ सर्टेन यहाँ केही न केही कमन छ। अब यो केसमा सबैभन्दा पहिला कुरा गरौँ हैन, सो यसको इन्डिभिजुअल पार्ट्सहरूलाई हामी के भन्छौँ, let's give some name है। सो यसको कुरा गरौँ। सो सबैभन्दा पहिला यो जुन पार्ट छ what is this called, यसलाई हामी के भन्छौँ हैन। सेटको नोटेसनमा जानुभयो भने यसलाई हामी के भन्न सक्छौँ, this is called A difference B भन्न सक्छौँ। अर हामी यसलाई के भन्न सक्छौँ भन्दाखेरि यहाँनिर अन्ली के भन्न पाइन्छ, ए भन्न पाइन्छ। लाइकवाइज जुन यो पोर्सन छ, यो हाम्रो जुन पोर्सन छ this पोर्सनको कुरा गर्ने हो भने यो पनि हाम्रो के भयो, this is B difference A भन्न सकिन्छ, or we can call it only के भन्न सक्छौँ भन्दाखेरि हामी यसलाई बी भन्न सक्छौँ। अनि लाइकवाइज यो बिचको जुन पार्ट छ थाहा छ, यो भनेको हाम्रो के भयो, this is A intersection B भयो हैन। अब त्यस्तै गरी यो बाहिरको जुन छ, what is this called, यसलाई हामी के भन्छौँ, यो भनेको ए र बी बाहेक छ, त्यो भनेको ए युनियन बी बाहेक हो। So this is our A union B के भयो भन्दाखेरि कम्प्लिमेन्ट भयो हैन। सो यहाँसम्म भयो। अब now let's talk about some more relation हैन। यसमा केही रिलेसनको कुरा गरौँ हामी। सो रिलेसनको कुरा गर्दाखेरि in the case of sets हैन, हामीसँग यहाँनिर दुईटा यो जुन हाम्रो ओभरल्यापिङ सेट छ, सेट ए छ, यहाँनिर सेट बी छ है। अब यो सेटको कुरा गर्दाखेरि now let's talk about the relation है। यहाँ केही रिलेसनको कुरा गरौँ। पहिला कुरा आउँछ हामीसँग एन ए युनियन बी भनेको। सो यसको कुरा गर्ने हो भने जस्तो यो भनेको थाहा छ हामीलाई अन्ली ए, यो पार्ट जोडिदिउँ, यो भनेको हाम्रो के हो, एन अन्ली ए भयो। लाइकवाइज फेरि हामीसँग यो बिचको पार्ट आउँछ, यो बिचलाई हामी के भन्छौँ, यो दुवैको कमन पार्ट, यो भनेको plus that is N A intersection के भयो भन्दाखेरि बी भयो हैन। अनि लाइकवाइज फेरि यहाँनिर अर्को सेकेन्ड पार्टमा जाने हो भने फेरि यहाँनिर हामीसँग यति यो भाग छ, यो भनेको हाम्रो अन्ली बी भयो। So this is N only B भन्न सक्छौँ हैन। यही रिलेसनमा फर्दर हामी के पनि गर्न सक्छौँ भन्दाखेरि यहाँनिर हेर्ने हो भने यो एन अन्ली ए र एन ए इन्टरसेक्सन बी भनेको एन अन्ली ए भनेको यति भयो हैन, ए इन्टरसेक्सन बी भनेको यति भयो। यो दुईटालाई जोड्ने भने हाम्रो के भन्छ, that is a भन्छ। सो यसलाई हामी सिम्पली के भन्न सक्छौँ, एन ए प्लस के भन्न सकिन्छ भन्दाखेरि एन अन्ली बी भन्न सकिन्छ। अर यही रिलेसनलाई हेर्ने हो भने जसरी हामीले के भन्दा यहाँ हामीले के प्रयोग गरेको, के फ्याक्ट युज गर्यो भन्दाखेरि एन ए भनेको के हुन्छ भन्दाखेरि एन ओन्ली ए प्लस के आयो भन्दाखेरि यहाँनिर एन ए इन्टरसेक्सन बी को हामीले कुरा गऱ्यौँ हैन। लाइकवाइज फेरि हाम्रो के हुन्छ भन्दाखेरि यो पछाडि यतिको पार्ट हेर्ने हो भने एन ओन्ली बी भनेको यो भयो प्लस ए इन्टरसेक्सन बी भनेको यो भयो, यो दुईटा जोड्ने के भयो त हाम्रो एन बी भन्यो भने चाहिँ हामीले यसलाई के लेख्न सकिन्छ भने अर्को रिलेसन हेर्ने हो भने एन ओन्ली ए यो भइहाल्यो। सो यो हाम्रो फर्स्टको यो जुन यो एन ओन्ली ए छ त्यसलाई हामीले एन ओन्ली ए लेखिदिउँ अनि प्लस फेरि यो सेकेन्डको पार्ट हेरौँ N A intersection B plus N only बीको कुरा गर्ने हो भने न यो भनेको हाम्रो एनबी हुन्छ हैन। सो लाइकवाइजको यो भनेको एनबी भनेको के भयो थाहा छ हामीलाई, यो भनेको एन ओन्ली बी प्लस के हुन्छ भन्दाखेरि एन ए इन्टरसेक्सन हाम्रो बी हुन्छ हैन। This is done. अब त्यस्तै गरेर अर्को यहाँ रिलेसनको कुरा गर्ने हो भने हामीसँग एउटा प्रिन्सिपल है, अब यो खासै नाम थाहा नपाए पनि हुन्छ बट this हैन पछि पछि तपाईँलाई काम पनि लाग्न सक्छ। So we have a principle call के भन्दाखेरि इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल है। There is something call के भन्दाखेरि इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल है। सो यो हाम्रो इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल भनेको चाहिँ it is a very famous formula जुन हामी एकदम प्रयोग गर्छौँ। तपाईँलाई पक्का पनि यो फर्मुला थाहा छ but you might be hearing this होइन, यो चाहिँ सायद पहिलोचोटि सुन्नुभएको होला प्रोभाब्ली। सो यहाँनिर जानुभयो भने यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो एनए युनियन बी होइन, यो एनए युनियन बी भनेको के हुन्छ भन्दाखेरि this is NA होइन प्लस हाम्रो के आउँछ एनबी आउँछ अनि माइनस एनए इन्टरसेक्सन बी भयो। So this is our inclusion exclusion principle भयो हैन। अब यो फर्मुला कहाँबाट आयो त हैन? जस्तो यो सेटको कुरा गर्दाखेरि तपाईँलाई if you understand the Venn diagram well, यदि भेन डायग्राम हामीले राम्रोसँग बुझ्ने हो भने यो सेटमा हामीलाई खासै फर्मुलाहरू चाहिँदैन, because all the formula यो सेट हामीले डायग्रामबाट हेरेर यो डायग्रामको आधारमा हामी भन्न सक्छौँ हैन। जस्तो यो डायग्राममा हेऱ्यो भने अघि हामीले लेख्यो के भन्दाखेरि जस्तो let's consider अघिको कुरा गर्दाखेरि हामीले एन ए युनियन बी भनेको के भन्यो भन्दाखेरि यो भनेको एनए हैन प्लस हामीले अर्को के भन्यो यहाँनिर plus NB minus NA intersection B भयो है। यो रिलेसनलाई एकचोटि हामी यत्तिकै पिक्चरबाट भेरिफाई गरौँ न त। जस्तो ए युनियन बी भनेको चाहिँ हाम्रो यो पुरा यो होइन, यो र यो सबै यो होल पार्टलाई हामीले ए युनियन बी भनेको, that's very clear. अब यो राइट ह्यान्ड साइडमा जाने हो भने उसले के भन्छ एनए लिऊ भन्यो। सो let's take NA होइन, यो भनेको हाम्रो के हो भन्दाखेरि this is our NA भयो। सो हामीले एनए यहाँनिर लिइदियौँ, यो भनेको हाम्रो एनए भयो। सो यति पार्ट आयो। अब उसले सेकेन्ड पार्ट भन्छ एनबी लिनु पर्यो भन्छ होइन। सो एनबीमा जानुभयो भने so this is our NB, यो भनेको हाम्रो के भयो भन्दाखेरि यहाँनिर एनबी भयो होइन। अब यहाँ के भयो भन्दाखेरि यो दुईटालाई जोड्दाखेरि यो जुन बिचको पार्ट चाहिँ दोहोरियो नि त, किन यहाँ हेर्नु दुईटा लाइन भयो। पहिला अघि यस्तो गर्दाखेरि ए लिँदाखेरि पनि यो आइसकेको छ, बी लिँदाखेरि पनि फेरि आयो, भनेको यो दुईचोटि दोहोरियो है। भने यसलाई एकचोटि त्यहाँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि we should now remove it भनेपछि हामीले के गर्नु पऱ्यो एकचोटि यहाँनिर आएर कटाइदिनु पऱ्यो। So this is our formula होइन। यो भनेको हाम्रो इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपल पनि हामी यसलाई भन्छौँ। यो चाहिँ हाम्रो एउटा फर्मुला भयो है। अब लाइकवाइज यस्तै गरेर फेरि हामीसँग यसमा अर्को रिलेसनको कुरा गर्ने हो भने अर्को हामीलाई युजफुल रिलेसन के छ भन्दाखेरि ए युनियन बीको कम्प्लिमेन्ट होइन। एउटा रिलेसन के छ हामीसँग यहाँनिर भन्दाखेरि अब एन ए युनियन बीको कम्प्लिमेन्ट भनेको कति हुन्छ। अब यो कुरा गर्ने जस्तो हामीले लास्ट टाइम कुरा गरिसकेको छ, यो युनियन हाम्रो कम्प्लिमेन्ट आउने बित्तिकै जहिले पनि हामी के गर्छौँ भन्दाखेरि युनिभर्सलबाट होइन, अब यहाँ एनको कुरा गरिरहेको छ, त्यही कारण कार्डिनालिटी अफ युनिभर्सिटीबाट हामीले के गर्नु, युनिभर्सल सेटबाट के घटाउनु पऱ्यो भन्दाखेरि एन ए युनियन बी हामी यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। सो यो गऱ्यो भने चाहिँ this is NA union बीको कम्प्लिमेन्ट भयो होइन। So this is the fact. यसमा हामीले यति रिलेसन युज गर्न सक्छौँ र एक्जाममा कहिलेकाहीँ हाम्रो अर्को पनि एउटा चाहिन्छ यसमा होइन, कहिलेकाहीँ के चाहिन्छ भन्दाखेरि exactly one of this two भनेर सोद्धाखेरि हामीलाई के भन्छ यहाँनिर this is NA डिफ, यो सिम्बल याद छ होला हामीलाई। यो भनेको के हो, this is called symmetric, यसलाई हामी के भन्छौँ भन्दाखेरि सिमेट्रिक होइन, this is called symmetric difference. योभन्दा अगाडिको भिडियोमा हामीले यसको बारेमा कुरा गरेका छौँ होइन, this is symmetric difference भयो। यो भनेको के हो, we know that, यो भनेको एन ओन्ली ए हो होइन, प्लस के हुन्छ हाम्रो यहाँनिर एन ओन्ली बी हुन्छ होइन। यो दुईटा जोड्यो भने हाम्रो यो आउँछ। ल, हामीले यसमा अलिकति यो हाम्रो दुईटा सेट होइन, प्रब्लम इन्भल्भिङ टु सेट्स, हामी प्रब्लममा चाहिँ गएनौँ, तर त्यो दुईटामा रहेका थ्योरीहरूको चाहिँ अलिकति प्रब्लमहरू, फर्मुलाहरूको अलिकति हामीले यहाँ डिस्कसन गरेको छौँ। सो अन्तिमसम्म भिडियो हेरिदिनु भयो, thank you for that. अनि तपाईँलाई यदि कुनै क्वेसन क्वेरीहरू छ भने please feel free to ask them होइन, कमेन्ट सेक्सनमा लेख्नु होला। अनि हाम्रो you can join in our WhatsApp group, SC Math भन्ने ग्रुप छ वाट्सएपमा, लिङ्क तपाईँको डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। सो अनि I'll be posting there, म त्यहाँ तपाईँको सिडिसी बुक त्यहाँ म अपलोड गरिदिन्छु। I am uploading there, अब होल बुक पनि छ, च्याप्टर वाइज पनि छ, you can just look for that है। So thank you for watching the video,